नमस्कार, सत्ता सत्य र सङ्घर्षमा यहाँहरूलाई हार्दिक स्वागत छ। म शान्ति गिरी। यस कार्यक्रममा हामी देशभर भइरहेका विभिन्न गतिविधिको विषयमा केन्द्रित रहेर कुराकानी गर्दै आइरहेका छौँ। आम जनताले भोगिरहेका विभिन्न विषयहरू सँगसँगै समसामयिक विषयमा केन्द्रित रहेर हामी विभिन्न व्यक्तित्वसँग प्रत्यक्ष रूपमा संवाद गर्दै आइरहेका छौँ। सरकारका गतिविधि, विभिन्न राजनीतिक दलका गतिविधिको विषयमा पनि हामी कुराकानी गर्दै आइरहेका छौँ। अहिले झन्डै एक महिनादेखि नेपालमा ग्यासको आपूर्ति सहज रूपमा भइरहेको अवस्था छैन। उपभोक्ता ग्यासको अभाव झेलिरहेका छन्। सरकारले भने चाँडै नै सहज हुने बताए पनि या दाबी गरे पनि अझै पनि सहज हुन सकेको अवस्था छैन। बजारमा ग्यासको कालोबजारी पनि बढिरहेको अवस्था छ। सरकारले भारतबाट पनि पर्याप्त ग्यास आपूर्ति भइरहेको र सहज रूपमा ग्यास वितरण गर्ने दाबी गरिरहँदा पनि बजारमा उपभोक्ताले चाहिँ शास्ति खेप्नु परेको अवस्था छ। घन्टौँ लाइन बसेर पनि ग्यास नपाइरहेको अवस्था छ र मुख्य गरेर यो ग्यासको वास्तविक समस्या के हो? भारतबाट आयात कम भएको हो कि नेपालभित्रकै वितरण प्रणालीको समस्या हो? सँगसँगै नेपाल आयल निगम सँगसँगै अब सरकारले चाहिँ के गरिरहेको छ, समग्रमा सरकारवालाहरूले चाहिँ यो ग्यास वितरण सहज बनाउनको लागि चाहिँ के गरिरहेका छन्, यसको के हो विकल्प भन्ने विषयमा हामी केन्द्रित रहेर कुराकानी गर्नेछौँ। झन्डै एक महिनादेखि नै उपभोक्ताले ग्यासको समस्या झेल्दै आएका थिए र अझै पनि सहज रूपमा चाहिँ ग्यास आपूर्ति भइरहेको अवस्था छैन। यसलाई चाहिँ कसरी सहज बनाउने, सरकारले गरिरहेका गतिविधि लगायत विषयमा केन्द्रित रहेर हामी कुराकानी गर्नेछौँ। त्यसको लागि हामीसँग ग्यास विक्रेता महासङ्घका अध्यक्ष ज्ञानेश्वर अर्याल हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। हजुर नमस्कार सर, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार।
हजुर सर, अहिले अब ग्यासकै छ सर, अब भनौँ न नेपालभरि नै ग्यास अभावले चाहिँ उपभोक्ता मारमा परिरहेको अवस्था छ। यो बजारमा चाहिँ ग्यास अभाव हुनुको मुख्य कारण के हो, किन यो समस्या देखिएको हो? एक महिना भइसकेको अवस्था छ।
यो वास्तवमा जब मध्यपूर्वमा अशान्ति फैलियो त्यसपछि संसारभरि कच्चा तेलको दाम पनि 81 आकाशी हो। नेपालमा पनि ग्यासको पेट्रोलियम पदार्थको अभाव हुन्छ कि भनेर चाहिँ त्यो समयमा केही उपभोक्ताहरू आत्तिएर चाहिँ ग्यास खरिद गर्ने स्थिति बन्यो। अनि त्यसलाई सहज गर्ने नाममा सरकारले 7.1 केजी आधा ग्यास सिलिन्डर दिने निर्णय लियो। त्यो निर्णय लिनु गलत थियो भनेर तत्कालीन हामीले वाणिज्य मन्त्रालयका सचिवज्यू, आयल निगमका तत्कालीन कार्यकारी निर्देशकलाई पनि हामीले बारम्बार त्यो बेला भनेका थियौँ र यसले पछि गएर ठुलो समस्या ल्याउँछ भन्ने हामीलाई थाहा थियो।
हजुर।
किनकि 7.1 केजी गर्दा बित्तिकै चाहिँ हामी कहाँ चाहिँ तपाईँको ग्यास स्टोरेज गर्ने स्टोर थोरै थियो, अनि ल्याउने बुलेटहरूको सीमितता थियो, अनि चाहिँ उताबाट आएका बुलेटहरू ग्यास खन्याउन नपाएर यहीँ खडा भए। 4 महिनासम्म ग्यास असाध्यै कम आएको, जसका कारणले चाहिँ तपाईँको अहिले आएर ठुलो समस्या देखियो। अनि बजारमा पनि चाहिने भन्दा बेसी सिलिन्डर छन्, यो सिलिन्डर एकैचोटि भरिन निस्किँदाखेरि ठुलो समस्या उत्पन्न भएको छ।
हजुर।
र अहिले जसरी सरकारले चाहिँ विभिन्न ठाउँबाट उद्योगबाट बेच्ने भन्यो त्यो पनि गलत थियो, किनकि स्थायी एउटा संयन्त्र विक्रेताको थियो, त्यही मार्फत बिक्री वितरण गरेको भए पनि यो अवस्था हुँदैन थियो। त्यतिले नपुगेर उद्योगका चाहिने गोदामबाट नपुगेर टेकुबाट बेच्न कोसिस गरियो, अनि विभिन्न जिल्ला प्रशासन कार्यालयबाट पनि बिक्री वितरण भनियो। अहिले आउँदा चाहिँ पछिल्लो समय 50 ठाउँबाट बिक्री वितरण भनेको छ। तर देश भनेको काठमाडौँ राजधानी मात्र होइन, देशका कुना काप्चामा चाहिँ 7.1 केजी भइसकेपछि ढुवानी भाडा चर्को पर्ने हुँदा उद्योगहरूले पनि ग्यासको सप्लाई गर्न सकेनन्। त्यसको ठुलो असर अहिले देशभरि देखिएको हो।
जस्तो सर, अब यो आधा सिलिन्डरलाई चाहिँ त्यो व्यवस्था हटाएर सरकारले अब पुरै सिलिन्डरको पनि व्यवस्था फर्काएको थियो। अब यो फर्काउँदा पनि किन अभाव देखियो त? मुख्य समस्या नै त्यति।
यो त यो मुख्य समस्या हामीसँग चाहिने 1 करोड सिलिन्डर थियो, तर बजारमा 1 करोड 80 लाख सिलिन्डर यस्तै विगतका वर्षहरूमा नाकाबन्दीमा पनि सर्टेजको बेला 7.1 केजी गर्ने भनियो अनि चाहिने भन्दा बेसी सिलिन्डर बेचियो। हरेक सर्टेजमा नयाँ नयाँ सिलिन्डर बेच्ने खेल भयो, जसले उपभोक्ता कहाँ गएर सिलिन्डरको सङ्ख्या थुप्रिन पुग्यो। अहिले पनि चाहिने कतिपय उद्योगहरूले चाहिने तपाईँको नयाँ सिलिन्डर बिक्री गरिरहेका छन्। त्यो सूचना विभिन्न सञ्चार माध्यमबाट सार्वजनिक भएको छ। विक्रेताहरूले लगेर उजुरी पनि विभिन्न ठाउँमा दिएका छन्, कहीँ कतै कारवाही हुँदैन। त्यो कारणले चाहिँ यो खालको एउटा चरम अभाव भयो र यो अभाव अर्को वर्ष अझ अर्को वर्ष पनि हुनेवाला छ। जबसम्म हामीले सिलिन्डरको सही म्यानेज गर्दैनौँ तबसम्म चाहे ट्र्याकिङ प्रणालीको नाममा गरिने नाटक होस्, चाहे विभिन्न ठाउँबाट बिक्री वितरण गर्ने नाटक होस्, यी कुनै पनि कुराले चाहिँ सहज आपूर्ति गर्न सक्दैन। त्यसका निम्ति सम्बन्धित निकाय सरकारवाला पक्षसँग वास्तविक सत्य के हो भन्ने कुरो बुझेर सही समाधान, स्थायी समाधानमा जानु आजको आवश्यकता हो।
हजुर सर, जस्तो भारतबाट चाहिँ पर्याप्त अहिले आपूर्ति भइरहेको हो?
अहिले हामीले जुन अनुपातमा 5 महिना अगाडि आयात गर्थ्यौँ त्यही अनुपातमा अहिले आयात भइरहेको छ र यो आयातले बिस्तारै चाहिँ ग्यासको अभाव कम हुँदै जान्छ। आम उपभोक्ताले ग्यास पाउने स्थिति बन्छ। उपभोक्ताहरू आत्तिन पनि त्यति धेरै जरुरी छैन। सबै चाहिँ उपभोक्ताले विक्रेताकै मार्फत चाहिँ ग्यास बेचियो भने यो बिस्तारै सहज भएर जान्छ। तर अहिले जसरी गर्न खोजिएको छ, विक्रेतालाई मात्रै दोष दिएर विक्रेता हुर्मत लिएर जुन वितरण प्रणालीलाई भत्काउने प्रयास भएको छ, यो प्रयासले अरू जटिलता थप्छ, अरू अभाव तर्काउँछ र लामो समयसम्म अभाव रहने जोखिम चाहिँ कायमै छ।
जस्तो सर, यो अब विक्रेताहरूले चाहिँ पर्याप्त मात्रामा चाहिँ ग्यास नपाएका हुन् त त्यसो भए?
यसमा त 100का 100% हो त। यसमा वाणिज्य विभागले अनुगमन गरेको थियो। अहिले त पछिल्लो समय कस्तो खालकोसम्म गरियो भने तपाईँको चाहिने ग्यास जति चाहिने टेकु र ग्यास उद्योगका गोदामबाट बेच्ने, विभिन्न स्टलबाट बेच्ने, अनि विक्रेताहरूका ग्यास नपठाउने, विक्रेताहरूका सादा पोसाकका प्रहरीहरू खटाएर चाहिने अनि आतङ्कित पार्ने एक खालको आतङ्क नै सिर्जना गर्यो। यसले वास्तविक सही समस्या समाधान गर्न सक्दैन, त्यो गर्नु हुँदैन थियो। तर यो ज्ञानको अभाव हो वा अल्प ज्ञान हो वा बेसी ज्ञान भएर यो भएको हामीले बुझ्न सकेका छैनौँ। यो समस्याको समाधान एउटै उपाय के हो भने विक्रेता मार्फत मात्रै बेचिनुपर्छ, कहीँ कतैबाट बेच्नु हुँदैन। कानुनी हिसाबले पनि उद्योगबाट बेचिने कुरा उपभोक्ता मूल्यमा त्यो दण्डनीय हो। त्यो कतिपय ठाउँमा दण्ड पनि भयो, तर कतिपय ठाउँमा चाहिँ खुलेआम छोडियो। यो प्रवृत्तिले चाहिँ गलत कुरालाई प्रोत्साहन गर्छ, राम्रो कुरालाई स्थापित गर्न सक्दैन।
जस्तो सर, यसमा त अब कालोबजारी रोक्ने भनेको सरकारको मुख्य उद्देश्य भनेको कालोबजारी रोक्ने हो। यो ग्यास विक्रेताले नपाउनुको अब यहाँको तर्फबाट चाहिँ मुख्य कारण चाहिँ के हो त?
मैले भने त आएको ग्यास तपाईँको ग्यासकै गोदामबाट लाइन राखेर बेचेपछि जोसँग गाडी छ ऊ त लगेर 4-5वटा ग्यास ल्यायो, जोसँग स्कुटी मोटरसाइकल छ उसले दुईवटा ग्यास ल्यायो।
हजुर।
तर जोसँग साधनै छैन, जो सुत्केरी छ, जो वृद्ध छ, जो विद्यार्थी छ, ती मान्छेहरू त बिचरा अप्ठ्यारोमा परे नि। आज भएको त्यही हो।
हजुर।
हिजो पनि तपाईँले देख्नुभयो सरकारले विभिन्न ठाउँबाट ग्यास बेच्ने भन्यो। हाम्रो सचिवालयको टिम विक्रेताहरूका ग्यास नभएको कारणले के छ भनेर हेर्नका निम्ति हामी ती बिक्री केन्द्र स्थल नजिक पनि हामी कतिपय ठाउँमा पुग्यौँ। त्यहाँ पुग्दा दिनभर झरीमा मान्छेहरू रुझेका थिए, वृद्धहरू पनि थिए, होइन, महिलाहरू थिए, अशक्त थिए।
हजुर।
ती मान्छेहरू आज बिरामी परेका होलान्। यो खालको गैर जिम्मेवारी काम गरिनु हुन्थेन। कसको बुद्धिबाट यो गरियो, यो बारेमा पनि समीक्षा सम्बन्धित निकायले गरोस् भन्ने म त चाहन्छु।
जस्तो सर, अब मुख्य समस्या कृत्रिम अभाव र कालोबजारी भइरहेको हो, त्यसकारण चाहिँ भनौँ न अब सहज रूपमा आपूर्ति हुन सकेन।
यो कदापि होइन। वास्तवमा हामीले विगतमा चाहिने 50-60 हजार मेट्रिक टन ग्यास आयात कम गऱ्यौँ 7 केजी गर्दा। त्यसपछि उपभोक्ताले पनि 7.1 केजीको ग्यास सबै खरिद गरेनन्, उनीहरूले 14.2 केजी आएर भर्छौँ भनेर पनि बसे। त्यो स्वाभाविक हो, किनभने उपभोक्ताले आफ्नो छनौटको अधिकार पनि राख्छ, होइन। तर यसको म्यानेज भोलि यो गएर यो अप्ठ्यारो हुन्छ भनेर त सरकारमा बस्नेहरूले, यसको जिम्मा लिएकाहरूले विश्लेषण गर्नु पर्थ्यो। हामीले त भनेकै थियौँ, 4 महिना अगाडि नै हामीले भोलिको दिन यो आउँछ भनेर भनेका थियौँ। र अहिले पनि म आज तपाईँको लोकप्रिय सञ्चार माध्यम मार्फत पनि भन्न चाहन्छु, यदि तत्कालै भोलिदेखि नै ग्यासको बिक्री विक्रेता मार्फत मात्रै गरिएन भने यो ग्यासको अभाव अरू 4-5 महिना अगाडि बढेर जान सक्छ। त्यसलाई रोक्नका निम्ति आम उपभोक्तालाई हतार नगर्न, एक ग्यास भएका उपभोक्ताले बेसी खरिद नगर्न र विक्रेता मार्फत मात्रै ग्यास बिक्री गर्न आजको आवश्यकता हो, विकल्प हो। यसमा सबैको ध्यान जानुपर्छ, सरकारले पनि त्यही अपिल गर्नुपर्छ, सबैले त्यही ढङ्गले सहयोग गर्नुपर्छ।
जस्तो सर, यो अब तोकिएको मूल्यभन्दा बढी उपभोक्ताले तिर्नुपर्ने अवस्था पनि छ भनेको गुनासो छ, यसमा चाहिँ के छ यहाँको धारणा?
त्यस्तो कसैले बेसी मूल्य लिएर बेच्यो भने तत्काल कारवाही गर्ने, त्यसमा महासङ्घको सहयोगै हुन्छ। हामी गलत काम गर्नेलाई दण्डित गर्नुपर्छ भन्ने कुरामा स्पष्ट छौँ, हिजो पनि थियौँ, भोलि पनि हुन्छौँ।
हजुर हजुर।
मलाई लाग्छ निजी सेक्टरको यति स्पष्ट धारणा राख्ने संस्था सायदै अरू कम होलान्।
हजुर, अब यो भनौँ न अब लामो समयदेखि झन्डै एक महिना भइसकेको छ, सहज रूपमा ग्यास आपूर्ति भइरहेको अवस्था छैन। अब उपभोक्ता चाहिँ झन्झन त्रसित भइरहेको अवस्था छ, अब पाउँदैन कि भनेर। यो समस्याका बीचमा चाहिँ अझै ग्यासको मूल्य बढ्ने सम्भावना या अझै कुर्नु नै पर्ने अवस्था पनि हो।
त्यस्तो मूल्य बढ्ने स्थिति पनि मैले देख्दिनँ। अनि उपभोक्ता आत्तिनु पनि पर्दैन। स्वाभाविक रूपमा विक्रेताहरूले चाहिँ नै मार्फत ग्यास खरिद गरौँ, अनावश्यक होल्डिङ नगरौँ। भारतबाट हामीलाई चाहिने, हामीले ल्याउन सक्ने परिमाणमा भारतले ग्यास उपलब्ध गराइरहेको छ। बिस्तारै यो समस्या हल भएर जान्छ।
हजुर हजुर सर, यो ठ्याक्कै अब भन्नुपर्दा चाहिँ कहिलेसम्म चाहिँ यो समस्या समाधान हुने देख्नुहुन्छ सर? कति समय लाग्छ त?
अब यो त सरकारले लिने निर्णयमा भर पर्छ। यदि भोलिकै मितिदेखि ग्यासको बिक्री वितरण विक्रेता मार्फत गरियो भने 1-1.5 महिनाभित्र यो सहज भएर जान्छ। किनकि चिसो पनि सिजन लाग्दैछ होइन। यही ढङ्गको चाहिँ नै विभिन्न ठाउँमा बेच्ने, विक्रेताले मात्रै बदमासी गरे भन्ने दोष थुपर्ने, तर वास्तविक सत्य के हो त्यतातिर नलाग्ने भने यो चाहिँ मलाई लाग्छ यो समस्या हल हुनका निम्ति धेरै गाह्रो छ र जटिल पनि छ।
जस्तो विक्रेताले भनौँ न अब समस्या सिर्जना गरे भनेर त उपभोक्ताले भनिरहेको अवस्था हो नि त सर।
विक्रेताले समस्या ग्यास आयो भने बेच्यो भने नाफा हुन्छ, उसले किन समस्या पार्छ? उसले ग्यासै आएको छैन त उसले के गर्न सक्छ? अब तपाईँको 100 ग्यास बिक्री दिनको हुने बिक्री स्थलमा चाहिँ 50वटा ग्यास भयो भने त 50वटा उताले पाउँदैन होइन। अनि फेरि अब त्यो खालको एउटा स्थिति त सरकारले नै क्रिएट गरिदियो नि।
हजुर।
तपाईँको चाहिने ग्यास उद्योगका गोदामबाट लाइन राखेर ग्यास बेच्न थालेपछि विक्रेता कहाँ कहाँ ग्यास गएर, तपाईँको टेकुबाट ग्यास बेच्न थालेपछि त कहाँ विक्रेता कहाँ ग्यास गएर? यो त आरोप लगाउने माध्यम मात्रै हो, गलत कुरा हो।
अहिले जस्तो सर यो ग्यास अभावका बीचमा चाहिँ विक्रेताहरूले भोगिरहेका समस्या चाहिँ के हुन् त यहाँ भनौँ न?
विक्रेता मैले भने नि ग्यास बेच्ने ठाउँहरू अन्त तोकिएको छ, विभिन्न ठाउँबाट ग्यास बेचिएको छ, त्यो पनि उपभोक्ता मूल्यमा, त्यो विक्रेताको कमिसन पनि त्यहाँ गुमेको छ, लोकल ढुवानी भाडाको पैसा पनि बचाएर बेच्ने काम भएको छ। त्यति मात्रै होइन, तपाईँको चाहिने कतिपय ठाउँमा नयाँ सिलिन्डर बेच्ने काम भएको छ र पुराना डिलरलाई ग्यास नदिएर नयाँ डिलर दिने भएको छ। ती ठाउँहरूबाट साथीहरू उजुरी गर्न जाँदाखेरि उल्टै हप्ती खाएर आएको स्थिति छ। केही दिन अगाडि कास्की जिल्लाले प्रमाणसहित त्यहाँको जिल्ला प्रशासन कार्यालयमा ज्ञापन पत्र नै बुझाएको थियो। त्यो नेपालको ठुलै सञ्चार माध्यमबाट सार्वजनिक पनि भएको थियो, तर कारबाही हुँदैन। यो खालको स्थितिमा त तपाईँको चाहिँ सानालाई सादा पोसाकका प्रहरी लगाएर आतङ्कित पार्ने, तर ठुला व्यवसायलाई पोख्ने कुरा त यो त कोही पनि ठिक हुन सक्दैन, न्यायसङ्गत हुन सक्दैन। अहिले विक्रेतालाई त अनुगमनका नाममा अनावश्यक झन्झट दुःख दिने, त्राहिमाम पार्ने कुराप्रति हाम्रो महासङ्घको गम्भीर आपत्ति छ।
हजुर
त्यो विषयमा आज हामीले वक्तव्य पनि जारी गर्दैछौँ।
हजुर हजुर। जस्तो अब सरकारको तर्फबाट यो आपूर्ति सहज गर्नको लागि त छँदैछ, यहाँहरूले चाहिँ के पहल गरिरहनु भएको छ त सहज आपूर्तिका लागि?
होइन, हामीले आयल निगमलाई यो जुन दिनदेखि अभाव भयो 7.1 केजीमा नजाऊ, गइसकेपछि पनि तत्काल 14.2 केजीमा जाऊ, आपूर्ति व्यवस्थालाई सुचारू गर हामीले भनिरह्यौँ। तर सरकारको त्योभन्दा उपल्लो निकायले हामीलाई सोधेन पनि, खोजेन पनि, हामीले पनि आवश्यक ठानेन। सरकारले यहाँ यही ढङ्गले गर्छ भने अब सम्पर्क गर्नु पनि गाह्रो छ। कतिपय मिडियाकै मान्छेले त्यहाँ गएर कुरा गर्नै सकिन्न भन्ने अब पहुँचबाट बाहिर छ। अब सुन्ने खालको स्थिति कसैले छैन। अब त्यो स्थितिमा त विक्रेताले के गर्न सक्छ? केही गर्न सक्दैन।
हजुर। सर, यो नेपालमा चाहिँ अब ग्यासको भण्डारण क्षमता पनि कम भएका कारण नै अब यस्ता किसिमका समस्याहरू देखिने गरेका हुन् त बेला बेलामा, अब अहिले मात्र होइन, अब विगत।
अब यो भण्डारण पनि मलाई त आपूर्ति चेनलाई रेगुलर गऱ्यो भने यो भण्डारणको पनि त्यत्रो ठुलो जरुरत होइन। त्यही पनि सरकारले आफ्नै भण्डारण गृह गराउन सक्छ, त्यो बनाउँदा राम्रै पनि हुन्छ होइन। एलपिजीको पाइपलाइन गर्नु जरुरी छ, त्यो पनि ढिला भइसक्यो। जसरी हामीले पेट्रोल डिजेलमा गऱ्यौँ, त्यो पाइपलाइन गरेको भए पनि आज धेरै सजिलो हुन्थ्यो, बुलेटको अभाव हुन्थेन। अहिले हामीले जति ग्यास ल्याइरहेका छौँ त्योभन्दा 5-7 हजार मेट्रिक टन बेसी ल्याउन सक्थ्यौँ, तत्कालको समस्या टर्थ्यो। यी धेरै कुरा छन्। सिलिन्डरकै सन्दर्भमा पनि विभिन्न कुरा छन्। यो पहिला चाहिँ उपभोक्तालाई ग्यास सहजपूर्वक आपूर्ति गर्ने र त्यसपछि चाहिँ यहाँभित्र देखिएका अप्ठ्याराहरूलाई मिलाउँदै लिएर जानु आजको आवश्यकता हो।
हजुर सर, जस्तो अब नेपालमा चाहिँ ग्यासमा लगभग अब पूर्ण रूपमा भारतमा निर्भर रहेको अवस्था छ। अहिले भारतबाट आपूर्ति भइरहँदा त यो समस्या छ भने भारतबाट पूर्ण रूपमा अवरुद्ध या आंशिक रूपमा अवरुद्ध भयो भने नेपालको भनौँ न अब ग्यासको अवस्था चाहिँ कस्तो हुने देख्नुहुन्छ सर यहाँ?
अनि हामीले त्यहाँसम्म पुगेर सोच्नु किन जरुरी छैन भने भारतले आफै चाहिने ऊ गरेर के भन्छ आफूलाई कम गरेर आफ्ना उपभोक्तालाई लाइनमा राखेर पनि नेपाललाई ग्यास उपलब्ध गराएको छ। जो यही इरान युद्धको बिचमा पनि भारतमा 20-25 दिनसम्म लाइनमा थियो, तर हामी कहाँ अभाव थिएन। त्यसले गर्दाखेरि हामीले भारतसँग उसले उपलब्ध गराउन्न भन्ने कुरा हुँदैन। अब संसारमै भएन भने त हामीले मात्र के गर्न सक्छौँ, त्यस्तो कल्पना अहिले नगरौँ।
हजुर हजुर सर, अब यो दीर्घकालीन समाधान चाहिँ के हो त? मुख्य दीर्घकालीन समाधान?
दीर्घकालीन समस्या समाधानका लागि स्पष्ट रोडम्याप, यो पहिला तत्कालै ग्यासको आपूर्ति सहज गरौँ, त्यसपछि बजारमा भएका सिलिन्डरको व्यवस्थापन कसरी गर्ने, चाहिने भन्दा बेसी सिलिन्डर छन्, विक्रेताको मापदण्ड के हुने होइन, उपभोक्ताको चाहिने जस्तो विक्रेताले स्वयंले पनि चाहिने ई बिलिङ जारी गर्नुपर्ने, अनि भ्याटमा दर्ता भएको हुनुपर्ने, यी धेरै विषयहरू उद्योगका तर्फबाट पनि केही करेक्सन आवश्यक छ, विक्रेताका पनि केही कुरा करेक्सन आवश्यक छ, सरकारले पनि केही कुरा करेक्सन गर्न आवश्यक छ। त्यो हो भने यसलाई सधैँका लागि एउटा सहज आपूर्ति हुने वातावरण बनाउन सकिन्छ।
जस्तो सर यो अब यस्ता किसिमका समस्या समाधानका लागि अहिलेको तत्कालीन समस्या समाधानका लागि क्युआर सिस्टम पनि, क्युआर प्रणाली पनि लागू गर्ने या लागू गरिसकेको अवस्था छ, यसले चाहिँ कति सहज हुने देख्नुहुन्छ?
अब यो यस्तो छ, तपाईँको चाहिने यो क्युआर प्रणाली, यो प्रणाली, उहाँ प्रणाली, तपाईँको त्यहाँ मैले सुन्दैछु यो ट्र्याकिङ गर्ने होइन, यी कुराले केही पनि अर्थ राख्दैन।
हजुर हजुर।
जबसम्म हामीले हामीलाई चाहिने सिलिन्डर कति हो, त्यो चाहिने भन्दा बेसी सिलिन्डर कति हो, त्यसको बारेमा हामीले के गर्ने, एउटा त्यो टुङ्गो गर्न पर्यो। दोस्रो टुङ्गो चाहिने सबै विक्रेतालाई ई बिलिङ र भ्याटमा गएर कारोबार गर्न सक्ने एउटा बनाउन पर्यो। त्यसका निम्ति उसलाई चाहिने खर्च पर्च चार्ज बार्ज सबैको बारेमा पनि समीक्षा हुनु पर्यो। त्यो भयो भने मात्रै समस्या समाधान हुन्छ।
जस्तो अब हामीले कुरा गरिरहँदा अब भारतबाट पनि सहज आपूर्ति भइरहेको छ भने अब मुख्य समस्या चाहिँ सरकारको वितरण प्रणालीमा हो।
होइन, हामीले एउटा गल्ती त मैले पहिले भनेको त, सरकारले कहिले अनुगमन गरेन। सिलिन्डर जति पनि बिक्री गर्न दियो, कति सिलिन्डर हामीलाई आवश्यक थियो त्यो सिलिन्डर बेच्न हुन्थ्यो कि हुन्थेन त्यो बारेमा समीक्षा भएन। विक्रेताहरूको अवस्था के छ त्यो बारेमा पनि अध्ययन भएन। यी सबै कमजोरी हाम्रा तर्फबाट नै भए, उद्योगका तर्फबाट नै भए, सरकारका तर्फबाट नै भए। अब कमजोरीबाट पन्छिने भन्दा नि यसको सधैँका लागि स्थायी समाधान के हुन्छ त्यो विषयमा बसेर छलफल गरेर समाधान निकाल्नु बुद्धिमानी हुन्छ।
हजुर सर, अब अहिलेको अभाव भनेको अब कृत्रिम अभाव नै भन्न मिल्यो त्यसो भए।
अनि यसलाई कृत्रिम भन्नै मिल्दैन। ग्यास आइरहेको छ, अनावश्यक होल्डिङ नगरौँ, बिस्तारै सबैले ग्यास पाउने स्थिति हुन्छ। तर बिक्री चाहिँ विक्रेता मार्फतै हुनुपर्छ, नत्र चाहिँ यो अभाव साम्य हुन सक्दैन।
हजुर हजुर सर, के भन्न चाहनुहुन्छ सर उपभोक्ताहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
म आम उपभोक्तालाई चाहिँ नआत्तिनका निम्ति अपिल गर्छु।
हजुर हजुर, सरकारलाई चाहिँ के छ त सुझाव अब यो सहज रूपमा आपूर्ति?
सरकारलाई त अहिले जुन चाहिँ अन्डसन्ड चाहिने बिक्री केन्द्र खोल्ने के हल्लाबाजी गर्ने काम भएको छ, यो तत्काल रोकेर विक्रेता मार्फत जुन चुस्त प्रणाली थियो त्यही मार्फतै ग्यास बेच्नु आजको आवश्यकता हो। हिजो पनि हामीले त्यही बनाएको थियौँ, यो गर्नु हुन्थेन भनेको पनि थियो। यो आलो काँचो निर्णयका कारणले यस्ता रिजल्टहरू आउँछन्। आलो काँचो निर्णयहरूले अबदेखि यस्तो गर्नुहुन्न भनेर सच्चिनु पर्यो।
जस्तो विगतमा पनि त समस्याहरू देखिन्थे नि सर ग्यास आपूर्तिको, अहिले मात्र होइन देखिएको।
तर यो लेभलको अभाव मलाई लाग्छ, म एलपिजीको कारोबार गरेको 24 वर्षको यो पहिलो पटक हो।
हजुर हजुर, सबैभन्दा बढी समस्या चाहिँ अहिले देख्नुभयो।
गाउँ गाउँमा देखियो नि यो त। हामीले त अहिले त मैले बिहानदेखि फोन उठाइरहेको छु, पहाडका कुना कन्दरादेखि जतासुकै समस्या देखियो।
हजुर सर, अब अहिले थोरै म सरकारको कुराकानी जोड्न चाहन्छु फेरि। हरेक अब उद्योग व्यापार व्यवसाय यहाँ पनि अब जस्तो अब ग्यास व्यवसायी भइरहँदा विक्रेता भइरहँदा अहिलेको सरकारका नीति या सरकारका गतिविधिले चाहिँ कस्तो प्रभाव परेको छ सर? कति सहज भएको छ या अप्ठ्यारो परेको छ?
अनि यो बारेमा एउटा तपाईँ हामीले आम हेर्छौँ त मैले भनिहालेँ, तपाईँले टाढा जानै परेन। तपाईँको चाहिने उद्योगबाट ग्यास बिक्री भएको छ, विभिन्न सेक्टरबाट ग्यास बिक्री भएको छ, तर विक्रेता कहाँ ग्यास गएको छैन। त्यो विक्रेतालाई अनुगमनका नाममा सादा पोसाकका प्रहरी र विभिन्न अनुगमन, कहिले आयल नियम, कहिले वाणिज्य विभाग, साराका सारा लागेका छन्। यो के गर्न खोजेको हामीले बुझ्न सकेका छैनौँ।
हजुर हजुर, यसमा चाहिँ अब अन्तिममा सरकारलाई चाहिँ के भन्न चाहनुहुन्छ त?
सरकार अलि मेच्योर्ड भएर प्रस्तुत हुनु पर्यो। जनताका वास्तविक समस्या के हुन् त्यसलाई चाहिँ समाधान कसरी गर्न सकिन्छ भनेर सोच्नु पर्यो। चाहिँ अनावश्यक आश्वासन दिएर जनतालाई भ्रममा पार्नु भएन।
हस् सर, अमूल्य समयका लागि धेरै धेरै धन्यवाद।
ल, धन्यवाद।
दर्शकवृन्द, हामीले कुराकानी गरेका थियौँ ग्यास विक्रेता महासङ्घका अध्यक्ष ज्ञानेश्वर अर्यालसँग। अहिले नेपालमा झन्डै एक महिनादेखि ग्यास आपूर्ति सहज भएको अवस्था छैन। पछिल्लो समय भारतबाट नियमित ग्यास आपूर्ति भए पनि नेपालभित्र भने आम उपभोक्ताले ग्यास पाउन सकेको अवस्था छैन। विशेषमा यसमा विभिन्न किसिमका समस्याहरू रहेका छन्। विक्रेताले पनि ग्यास नपाएको गुनासो गरिरहेका छन्। यो सँगसँगै बजारमा कालोबजारी, कृत्रिम अभाव सिर्जना भएको सरकारले दावी गरिरहेको छ र यसै समस्या समाधानका लागि सरकारले अनुगमनलाई पनि तीव्रता दिएको थियो र अनुगमन भइरहँदा भारतबाट सहज रूपमा आपूर्ति भइरहँदा पनि नेपालभित्र उपभोक्ताले अझै पनि सहज रूपमा ग्यास पाइरहेको अवस्था छैन। र यसै विषयमा केन्द्रित रहेर हामीले कुराकानी गरेका थियौँ। आजको लागि यो कुराकानीसँगै सत्ता, सत्य र सङ्घर्षबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।